सर स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु।
तपाईँ त एउटा अर्थविदको रूपमा हामीले चिन्छौँ अनि अध्यापन पनि गराउनुहुन्छ। अहिले नेपालको चाहिँ आर्थिक अवस्था अलिकति पहिलेदेखि नै अलिकति समस्या छ यो वित्तीय क्षेत्रमा विशेष गरी भन्ने थियो। अहिले चाहिँ इन्टरनेसनल एउटा सिनारियो पनि अलिकति बिग्रिएको स्थिति छ। अहिलेको यो समग्र अवस्थालाई चाहिँ, आर्थिक अवस्थालाई कसरी निहाल्नु भएको छ हजुरले?
अहिले नेपाली अर्थतन्त्र गतिरोधको अवस्थामा छ। एउटा भनौँ न, एउटा गति शून्य अवस्था, हल्न चलको अवस्था छ। अब यो गतिरोधलाई चिर्ने र अर्थतन्त्रलाई गतिशील बनाउने, डाइनामिक बनाउने चुनौती देखिन्छ। अब जनताले एउटा राजनीतिक दललाई अलमोस्ट 2/3 मत दिएको छ। यो गतिरोध चिर्ने जुन चुनौती छ, आगामी सरकारले सिरियसली लिनुपर्ने हुन्छ। र अहिले दुईटा च्यालेन्जेसहरू, एउटा लिग्यासी गतिरोध भएको अर्थतन्त्रको लिग्यासीका अतिरिक्त दुईटा च्यालेन्जेसहरू नयाँ सरकारले फेस गर्नुपर्ने देखिन्छ। एउटा यो गल्फको पश्चिम एसियाको युद्ध, त्यसको कन्सिक्वेन्सेस रसिया-युक्रेनभन्दा पनि धेरै देखिने भयो।
Extreme Energy Drink.
त्यसैले कतिपय मुलुकहरूले तेल आपूर्तिमा, पेट्रोलियम पदार्थको आपूर्तिमा असहजता आउँदा साथमा वर्क हलिडेज दिने, पेट्रोलियम पदार्थको ऱ्यासनिङ गर्ने कुराहरू गरिसके। नेपालले पनि अब यो गतिरोध मध्यपश्चिम एसियाको सुधार भएन भने त्यो जानुपर्ने हुन्छ, जसले अर्थतन्त्रलाई अझै प्रतिकूल असर पार्ने सम्भावना छ। र अब तत्कालै यसको समाधान भए तापनि यसको इम्प्याक्ट अब 3-4 हप्तासम्म नेपालीहरू त्यो मुलुकमा कामको लागि जान पाइराखेका छैन, हवाई सेवा सुचारू हुन सकिराखेको छैन। हाम्रो श्रमको गन्तव्य स्थल नै युद्ध स्थल भएको कारणले नेपाली अर्थतन्त्रलाई प्रत्यक्ष प्रभाव पर्ने नै भयो। अर्को च्यालेन्ज भनेको यो अल्पविकसित राष्ट्रबाटको स्तरोन्नति चाहिँ छ, एलडिसी ग्रेजुएसन। अब एलडिसी ग्रेजुएसन त अब हुन्छ र यो हुनु राम्रो, तर त्यसको कन्सिक्वेन्सेस अन्तर्राष्ट्रिय व्यापारमा ठुलो पर्ने देखिन्छ। हाम्रो व्यापार निर्यात अत्यन्त सङ्कुचित छ नै, अझै तपाईँको 4-5% घट्ने, 1 अरबले नेपाली निर्यात घट्ने अनुमान आइएलओले पनि गरिराखेको अवस्था छ। झन्डै 1.5 लाख रोजगारी गुम्ने देखिन्छ एलडिसी ग्रेजुएसनको कारणले। अब यसको तयारी पुगेको छैन। यो ग्रेजुएसन हुँदा नेपाली अर्थतन्त्रमा जुन प्रतिकूल असर पर्छ त्यसको सट्टा भर्ना, शोध भर्ना, त्यसको क्षतिपूर्तिको रणनीति बनेको छैन। अब बने पनि कार्यान्वयनमा आइराखेका छैन सानातिना कुराहरू जुन सरकारले सोचेको छ। त यी दुईटा कुरालाई इमिडिएट च्यालेन्जको रूपमा आगामी सरकारले, अब भन्ने सरकारले लिनुपर्ने हुन्छ। त्यसैले नेपाली अर्थतन्त्रको अवस्था सहज देखिँदैन। एलडिसी ग्रेजुएसन समेत।
मैले यो विषयलाई चाहिँ तिनवटा, हुन त हजुरले समग्रमा भन्नुभयो, तिनवटा विषयमा, एउटा इन्टरनेसनल, अर्को हाम्रो आन्तरिक रूपमा जुन चाहिँ पहिल्यैदेखि थियो र अब सरकारको विषय पनि आउँछु। अन्तर्राष्ट्रिय बजारको अहिलेको अवस्था हेर्दै गर्दा चाहिँ जुन अब मध्यपूर्व, जसलाई हाम्रो एङ्गलबाट हेर्दा पश्चिम एसियाको तनावले चाहिँ असर पार्ने भने चाहिँ अब तेल, डलर, सुन र हाम्रो चाहिँ अब गन्तव्य मुलुक, श्रम गन्तव्य मुलुक भएकोले गर्दा रेमिटेन्स हो, त्यसले गर्दा चाहिँ बाह्य क्षेत्रमा पनि असर पर्ने होला। अहिलेको त्यहाँको अवस्थालाई त हजुरले निहाली पनि रहनु भएको छ, के देख्नुहुन्छ यसको चाहिँ अब कुन अवस्थातिर जाला अबको दिनमा, र यो तिन चारवटै क्षेत्रमा चाहिँ कहाँ कहाँ कसरी असर पर्छ, त्यसलाई चाहिँ अलिकति बुझ्ने भाषामा बताइदिनु न। मैले अझै उसमा हेर्दा चाहिँ एउटा यो तेलको मूल्यलाई यसले हिट गरेको, त्यहाँबाट चाहिँ अहिले डलर बढिरहेको छ होइन। सुन चाहिँ फेरि पछिल्लो केही समयदेखि घटिरहेको देखिन्छ। अब रेमिटेन्सको प्रभाव त सोझो छ, अब घट्ला भनेर अनुमान गर्न सकियो। यसलाई कसरी हेर्ने होला?
अब तपाईँले जुन अवयवको कुरा गर्नुभयो, पश्चिम एसियाको युद्धको कारणको प्रभावस्वरूप ती नेपालको लागि महत्त्वपूर्ण चाहिँ छन् नै लाग्छ। अब तेलको मूल्य वृद्धि, अब नेपालले त 100% आयात नै गर्ने हो, भारतले 80% आयात गर्छ। त्यसैले नेपालले एक थोपा पनि आन्तरिक उत्पादन गर्दैन पेट्रोलियम पदार्थको, पुराको पुरा परनिर्भरता छ। त्यसैले तेलको मूल्य वृद्धिको कारणले समग्र अर्थतन्त्रमा सङ्कुचनकारी प्रभाव पर्ने, मूल्य वृद्धि हुने अनि उत्पादन लागत बढ्ने देखिन्छ। त्यसैले हाम्रो अर्थतन्त्र हिजोको भन्दा भोलिका दिनमा प्रतिस्पर्धी बन्ने अवस्थै नरहने देखिन्छ। अप्रतिस्पर्धी हुने जोखिम चाहिँ छ। त्यसले निर्यातदेखि लिएर आयात थप बढाउने, हाम्रा वस्तुहरू प्रतिस्पर्धी भएनन् भने त आयात बढ्ने हो, निर्यात घट्ने हो। त्यसले तेलको मूल्य वृद्धिलाई यसरी जोड्नुपर्ने। अर्कोतर्फ आम नेपालीको जीवनयापन कष्टकर हुने नै भयो। श्रमजीवी, खास गरी श्रमजीवी नेपालीहरूको हिजोको भन्दा बढी मूल्य तिर्नुपर्ने भएको हुनाले कस्ट अफ लिभिङ बढ्ने देखिन्छ। त्यसैले मूल्य वृद्धिको प्रभाव गरिबभन्दा गरिब मानिसहरूमा ठुलो पर्ने देखिन्छ। दोस्रो कुरा विनिमय दरको, अहिले डलर बलियो देखिन्छ, नेपाली रुपियाँ भारु कमजोर भइरहेछ अहिले, त्यसपछि त युद्धपछि त झनै कमजोर भएको देखिन्छ। अब यसको ऱ्यामिफिकेसन ठुलो छ। दुई तिनवटा कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। एउटा कुरा विनिमय दर नेपालको कमजोर हुँदा, नेपाली रुपियाँ कमजोर हुँदा हाम्रो आयातमा निर्भर अर्थतन्त्र हो, आयात त महँगो हुने भयो। र अर्को हाम्रो भनौँ न औद्योगिक उत्पादनमा यसको असर पर्ने भयो। हाम्रा कतिपय कन्स्ट्रक्सन निर्माणजन्य व्यवसायहरू छन्, अब यो विनिमय दर र तेलमा आधारित छन्, धेरै वस्तुहरू आयात गर्नुपर्ने निर्माण सामग्रीहरू, फलामजन्य आदि विभिन्न हाइड्रोमेकानिकल सारा कुराहरू, डोजर विभिन्न आयात गर्नुपर्ने हुन्छ। विनिमय दर र तेलको मूल्यको कारणले हाम्रो निर्माण व्यवसाय र अर्थतन्त्रलाई अलिकति गतिशील बनाउने क्षेत्र भनेको निर्माण पनि हो। अब निर्माण व्यवसायले वानेर निर्माण व्यवसायमा हलिडे दिने कुरा माग गरिराखेको अवस्थाले यो कति गम्भीर बनेको छ। निर्माण व्यवसायले नै आगामी वर्षलाई निर्माण हलिडे वर्ष घोषणा गर्नुपर्छ सरकारले, हामी कामै गर्न सक्दैनौँ। अनि निर्माण सामग्रीको मूल्य वृद्धि भयो युद्धको कारणले भनिरहेछ। विनिमय दरले पनि यसलाई प्रभाव पार्ने नै भयो, आयातित कच्चा पदार्थ आदि आदि कुराहरू। तेस्रो पक्ष के छ भने विनिमय दरको हाम्रो यो सार्वजनिक ऋण, खास गरी वैदेशिक ऋणको भार बढ्ने भयो। अनुमान गरे भन्दा बढी सरकारको सार्वजनिक ऋण अनुपात बढ्ने र डेट सर्भिसिङ बढ्ने भएको हुनाले सरकारले शिक्षा, स्वास्थ्य, खानेपानीमा गरिराखेको खर्च डाइभर्ट गरेर वैदेशिक ऋण तिर्न लगाउनु पर्ने भएको हुनाले आम नेपाली नागरिक शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सेवा सुविधा थप कटौती हुने र सरकारका जुन कार्यक्रमहरू छन्, अनुदानका कार्यक्रमहरू, स्वास्थ्य बिमाका कार्यक्रमहरू, अब भनौँ न अब कर्जामा पनि ब्याज अनुदान दिइरहेको थियो, अहिले बन्द गरेको अवस्था छ। विभिन्न किसिमका अनुदानहरू बढ्ने हुन्छ। र अर्को पक्ष के छ भने कृषि क्षेत्र पनि प्रभावित हुने देखिन्छ तेल मूल्य र विनिमय दरको कारणले। सरकारले अब केमिकल फर्टिलाइजरमा अनुदान दिँदै आएको, अब युद्धको कारणले केमिकल फर्टिलाइजरको आपूर्तिमा, रासायनिक मलको आपूर्तिमा प्रभाव पर्ने देखिन्छ। त्यसै इभन हाम्रो कृषि क्षेत्र यसो हेर्दा अब कृषिमा के प्रभाव पर्ला भन्ने सोचिन्थ्यो, तर रासायनिक मलको र सरकारले दिने अनुदानको बाटो मार्फत पनि यो युद्धको प्रभाव, यो विनिमय दरको प्रभाव, यो तेल मूल्य वृद्धिको प्रभाव र आपूर्ति श्रृङ्खलामा आएको अवरोधको प्रभाव इभन कृषि क्षेत्र अछुतो नरहने देखिन्छ।
त्यसैले यो आयामहरू, प्रभावको आयाम मल्टाई डाइमेन्सनल, बहुआयामिक प्रभाव, प्रतिकूल प्रभाव पर्ने देखिन्छ।
जस्तो अब यो युद्धको सिनारियो हेर्दाखेरि र यो इन्टरनेसनलमा जाँदाखेरि युद्ध चाहिँ कतातिर जाला भनेको यो लामो समय जाला कि के गर्ला, अनुमान मात्रै हजुर।
अब यसले विश्वका सबै अर्थतन्त्रलाई प्रतिकूल असर पारेको छ। सबै सरकारहरू आत्तिएको छ, इभन ट्रम्प प्रशासन पनि आत्तिएको छ। अब सुपर पावर भएको कारणले पेट्रोलियम पदार्थको आपूर्ति सहज होस्, उसको नेतृत्वमा यो विश्व चलिराखेको हुनाले उसले पनि चाहन्छ आफ्ना देशहरू, आफ्ना सहयोगी देशहरू, अब होइन नेटो विभिन्न देशहरूमा प्रतिकूल असर नपरोस् भन्ने उसले पनि खोजिरहेछ। त्यही कारणले हिजो एक दुई दिनदेखि यता ट्रम्पले नै तपाईँको यो युद्धमा पज, स्थगनको कुरा गरिराखेको छ। अब 5 दिनसम्म हामी युद्ध नगर्ने भन्ने कुरो अमेरिकाले गरिरहेछ, ट्रम्पले गरिराखेको छ। यद्यपि इरानले होइन भनिराखेको अवस्था छ। त्यसैले अमेरिका पनि आत्तिएको छ। उसले सोचेभन्दा भिन्न ढङ्गले यो युद्ध लम्बिएको अवस्थालाई दृष्टिगत गर्दा अमेरिका फसेको जस्तो अनुभूति गरिराखेको छ। चाँडोभन्दा चाँडो अन्त्य भइदिएको भए भन्ने उसको चाहना देखिन्छ। यदि अब यी कुराहरू सहज रूपमा अगाडि बढेन भने अमेरिकाले एकतर्फी अहिले जुन उसले भनिरहेछ, ट्रम्प आफैले भनिरहेछ, युद्ध विरामका कुराहरू आउन सक्छन्। त्यसैले यो स्थिति भयावह हुने भएकै कारणले नै अमेरिका आफैले नै युद्ध विरामको 5 दिने युद्ध पजको, युद्ध विरामको कुरा गरेको हुनाले अब हामी आशा गर्न सक्छौँ यसको सिरियसनेसलाई हेर्दा अब लम्ब्याउनु कसैको हितमा छैन। यद्यपि अब अमेरिकाका आफ्नै किसिमका रणनीतिक उद्देश्यहरू हुन सक्छन्, रेजिम चेन्जका कुराहरू हुन सक्छन्, इरानमाथिको प्रभावका कुराहरू हुन सक्छन्। ती उद्देश्य प्राप्ति नहुँदासम्म कहीँ कतै अमेरिकाले युद्धलाई लम्ब्याउँछ कि भन्ने कुराहरू, त्रासहरू, जोखिमहरू पनि छन्। तर यसको कन्सिक्वेन्सेस सोचेभन्दा फरक भएको तर यो हर्मुज स्ट्रेटमा जुन तेलको आपूर्ति, जुन ग्लोबल आपूर्तिको 20% त्यहीँबाट हुँदो रहेछ र त्यो हर्मुज स्ट्रेटबाट बेनिफिटेड, लाभ लिइराखेका, तेलमाथि पहुँच लिइराखेका भारत, जापान, चीन, भियतनाम, इन्डोनेसिया, मलेसिया सारा देशहरू प्रभावित भएको कारणले उनीहरूको दबावमा पनि अमेरिकाले बाध्य भएर यो युद्धलाई छुट्याउने, छिटोभन्दा छिटो यसलाई निष्कर्षमा पुर्याउने कुराहरू गर्ला भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
जस्तो हामी चाहिँ त्यो स्ट्रेट अफ हर्मुजबाट चाहिँ जम्मा 20% आपूर्ति भइरहेको छ भन्ने देखिन्छ, तर बजारमा यो ब्रेन्ट क्रुडहरूको हेर्ने भने चाहिँ मूल्य त्योभन्दा माथि 50%भन्दा माथि अझै 100% बढ्ने हो कि भन्ने पनि भइरहेको छ। भनेको यो आपूर्ति र जुन माग र आपूर्तिको जुन समस्याको कारणले गर्दा मूल्यमा पर्ने प्रभाव चाहिँ किन यति धेरै देखिएको होला तपाईँको?
अब यो के छ भने अब 20% भनियो, धेरै कन्ज्युम गर्ने अमेरिका पेट्रोलियम पदार्थ ऊ आफै आत्मनिर्भर छ पेट्रोलियम पदार्थमा, भण्डारण अथवा छ, आफै उत्पादन गर्छ उसले। त्यसैले त्यो आपूर्तिको धेरै अंश, महत्त्वपूर्ण अंश ओगट्ने अमेरिका आफै सेल्फ रिलायन्ट छ। रसिया त्यही हो। अब ती कुराहरू छन्। तर अब पेट्रोलियम पदार्थको लागि आयातमा निर्भर हुने चीन भयो, भारत भयो, यो त यो क्षेत्रमा पर्छन्। ठुलो उपभोक्ता देशहरू त्यही 20%मा निर्भर रहेको अवस्था चाहिँ छ। त्यसैले इभन चीनले असहजता महसुस गरिसक्यो, उसको एक महिनाको क्षमताको भण्डारण छ भन्ने कुरा आइरहेछ। त्यसैले त्यसको प्रभाव चाइना, भारत, ठुला इमर्जिङ कन्ट्रिज जुन इन्डोनेसिया, जापान, साउथ कोरिया, अब सानातिना श्रीलङ्का, नेपाल, मालदिप्स त हुने नै भइहाले। त्यसैले यो इमर्जिङ मार्केट इकोनोमिजको जुन परनिर्भरता छ त्यो 20%, त्यसले यसलाई म्याग्निफाई गरेको। त्यसले अमेरिका आफै त आत्मनिर्भर छ, यसमा उसलाई केही प्रभाव पर्दैन। ठुलो माग उतै छ, ठुलो आपूर्ति पनि ऊ आफैले गरिराखे।
अमेरिका रसियामा नपरेको प्रभाव पनि यो क्षेत्रमा आएर जोडियो।
हो।
अर्को चाहिँ सुनको पनि अलिकति अस्ति पनि कुरा चाहिँ भएको थियो, तर अहिले हामी लाइभमा भएकोले गर्दा सुन चाहिँ पहिले इरान र अमेरिका युद्ध हुन्छ होला है भनेर जुन त्रास हुँदाखेरि एकैचोटि बढेर 5700-5800को रेन्जमा पुगेको थियो प्रति औँस। पछि अब युद्ध सुरु भयो, तर फेरि त्यो बेला भयो। अहिले युद्धको चाहिँ अब चरम अवस्था छ, उल्टो चाहिँ झन् घट्दै गएको छ। भनेको त्रास हुँदा चाहिँ झन् बढ्ने, अहिले झन् त्यसको चरम बिन्दुमा पुग्दा चाहिँ युद्ध नै हुँदाखेरि चाहिँ झन् घट्ने, यो कहाँ कता नमिले जस्तो खासमा यो चाहिँ के हो?
अब यसो दुई तिनवटा कुराहरू छन् जस्तो लाग्छ। एउटा सुनको मूल्य अरू चिजका अतिरिक्त ब्याज दरसित पनि जोडिएको छ। यो लगानीको एसेट हो, लगानीको लागि प्रयोग गर्ने, सेयर बजारमा लगानी गर्छन्, ब्याङ्कमा डिपोजिट गरेर लगानी गर्छन्, गोल्डमा, सिल्भरमा, घर जग्गामा। यो पोर्टफोलियो, लगानीका पोर्टफोलियो मध्ये सुन पनि एउटा हो। अर्थात् ब्याज दरसँग यो गाँसिएको छ। अब यो मध्यपश्चिमको युद्धपछि अमेरिकनको केन्द्रीय ब्याङ्कले, फेडरलले ब्याजदर घटाइराखेको थियो, त्यो फेजमा गएको थियो, उसले स्टप गर्यो, पज गर्यो। मूल्यवृद्धि हुने भयो, म अब ब्याजदर घटाउँदिनँ, होल्डमा राख्यो। त्यसैले ब्याजदर त नघट्ने भयो, हिजो घट्छ, घटाएको पनि थियो, उसले घटाउने चरणमा प्रवेश गरेको थियो। त्यसैले लगानी को फ्लाइट भइरहेको थियो, ब्याङ्क डिपोजिटबाट गोल्डमा फ्लाइ गरेको थियो, त्यो फ्लाइट भइरहेको थियो र अहिले त्यो रोकियो। त्यसैले केही कालसम्म यस प्रकारको ब्याज आम्दानी हामीले गर्नेछौँ भनेपछि ब्याङ्कको बन्डमा लगानी गर्दा त प्रतिफल त आउने भयो, सुनमा लगानी गर्दा प्रतिफल त आउँदैन। त्यो पुँजीगत लाभ बाहेक, होल्डिङ गेन्स बाहेक त आउँदैन। त्यसैले ठुला लगानीकर्ताहरू केही समयको लागि गोल्डको ठाउँमा यो ब्याङ्क डिपोजिट अरू बन्ड्सतर्फ आकर्षित भए। त्यस ठुला लगानीकर्ताहरू, खेलाडीहरू, त्यही कारणले यो सुनको मूल्य घटिरहेछ। अर्को सुनको मूल्यमा करेक्सन पनि भइरहेछ। 81 सुन आकाशिएको थियो मूल्य, त्यसमा करेक्सन, मार्केट फोर्सेसले करेक्सन गर्नुपर्ने आवश्यकता थियो अनि आवश्यकताभन्दा बढी करेक्सन गरेको जस्तो देखिन्छ। र अब तेस्रो कुरा के भने अब कतिपय सेन्ट्रल ब्याङ्क्सहरूले बिचमा गोल्डमा लगानी पनि गरिराखेको अवस्थामा सुनको मूल्य बढाएको थियो। अहिले आफ्नो एउटा लेभलमा आफ्नो डिजायर्ड कम्पोजिसनमा पुगिसकेपछि उनीहरूले पनि पज गरेको छ सुन खरिदीमा कतिपय सेन्ट्रल ब्याङ्क्सहरू, चीन लगायत भारत लगायत देशहरूले। अनि अर्को कुरा भारतबाट यो पोर्टफोलियो लगानी बाहिर राखेको छ। अघिल्लो हप्ता मात्रै 5 अरब अमेरिकन डलर पोर्टफोलियो लगानी सेयरमा, वैदेशिक लगानी सेयरमा भएको, भारतीय सेयरमा भएको लगानी बाहिरियो। र अब सेन्ट्रल ब्याङ्कमा त हिजोभन्दा कम विदेशी मुद्रा सञ्चित हुने भयो। उनीहरूले गोल्ड किन्ने प्लान गरिरहेको थिए भने त अब त बजारलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, बजारमा डलर पठाउनु पर्ने हुन्छ। त्यसोसले यी फ्याक्टर्सहरूको अरू मुलुकहरू कमजोर भएको, वैदेशिक विनिमय बजारमा अर्थतन्त्रमा पनि कमजोर भएको, भारतको हिजोको जस्तो आर्थिक वृद्धि हुन नसक्ने अनुमानको कारण समेतले गर्दा यी इन्टरनेसनल कमोडिटिजहरू सुन लगायत थुप्रा अन्तर्राष्ट्रिय वस्तुहरूको मूल्य तलमाथि भएको जस्तो मलाई लाग्छ।
अर्को चाहिँ यो डलरको विषय चाहिँ अब हामीसँग त इन्डियासँग अब स्थिर विनिमय प्रणालीमा छौँ। अब अहिले चाहिँ इतिहासकै सबैभन्दा माथिल्लो लेभलमा चाहिँ डलरको मूल्य छ, त्यो पनि त्यही प्रभाव हो त, जस्तो नेपाल भारत चाइना जस्तो यो दक्षिण एसियाली वा एसियाली मुलुकहरूमा बढी प्रभाव पर्यो र क्यापिटल फ्लाइट भयो, त्यही त होला नि होइन?
अब यो भारूको स्थिति के छ, भारूको डलरसँगको स्थिति के छ, त्यसको प्रभाव नेपाली रुपियाँको अरू मुद्रासँगको विनिमय दरमा त्यसको प्रभाव प्रतिबिम्ब हुने गर्दछ। त्यसैले अब भारूको विदेशी विनिमय सञ्चित जुन कुस्त छ, तर उसको निर्यातमा अलि धक्का लागेको, त्यो अमेरिकासँगको त्यो डिल, व्यापार ट्रेड डिलमा धेरै समय लाग्यो, उसको भारतको अर्थतन्त्र अलिकति हिजोको भन्दा अलिकति कमजोर भएको र मध्यपश्चिमको यो युद्धको कारणले, थप तेलको कारणले भारतीय अर्थतन्त्र कमजोर हुने, हिजोभन्दा अपेक्षाभन्दा अलिकति आर्थिक वृद्धि न्यून हुने अनुमानको पर्सेप्सनको, लगानीका पर्सेप्सनको कारणले जुन वैदेशिक लगानी, प्रत्यक्ष वैदेशिक लगानी र पोर्टफोलियो सेयर बजारमा हुने वैदेशिक लगानी भारतमा अलिक घटिराखेको छ। त्यसको रिफ्लेक्सन अमेरिकन डलर र भारूमा पर्यो र त्यसैकै प्रभावस्वरूप नेपाली रुपियाँमा पनि त्यसको प्रभाव परेको देखिन्छ। हाम्रो विनिमय दर भारूसँग आबद्ध गरिएको पेग रेजिममा हामी भएको कारणले समेत यो अवस्था आएको। तर यो भन्नुको मतलब नेपाली अर्थतन्त्र अत्यन्त बलियो छ, हामीसित भरपर्दो विदेशी मुद्रा आर्जनका स्रोतहरू छन् भन्ने छैन। भारतसँगको आबद्धताको कारणले यस प्रकारको स्थिति रहेको, स्टेबल विनिमय दर स्टेबल रहेको अवस्था हो। यदि भारतसँग आबद्धता नभइदिएको भए अझै नेपाली रुपियाँ कमजोर हुन सक्ने जोखिम बढेर जान्थ्यो। किन त भन्दा हाम्रो विदेशी मुद्रा आर्जनका स्रोतहरू अत्यन्त कमजोर अवस्थामा छन्। निर्यातबाट के सेवा के वस्तु निर्यातबाट नेपालको विदेशी मुद्रा आर्जनको अंश अत्यन्त थोरै छ। यो रेमिट्यान्सको कारणले यस प्रकारको विदेशी सञ्चित भएको। अहिले त विदेशमा काममा जाने, गल्फमा जाने, कन्ट्रिजमा जाने नेपालीहरूको सङ्ख्यामा पनि कमी आइराखेको अवस्थामा अब रेमिट्यान्स आज पछिल्लो समयको जस्तो फ्युचरमा ग्रोथको हिसाब किताबले होला भन्ने चाहिँ देखिँदैन। त्यसैले अब स्थितिमा तत्काल सुधार आएन भने भोलि नेपालको रेमिट्यान्समा पनि प्रभाव पर्न सक्छ। त्यसैले के कृषि क्षेत्र, के औद्योगिक क्षेत्र, के निर्यातको कुराहरू, के वस्तु तथा सेवा निर्यातमा नेपाल अत्यन्त भारत जस्तै थुप्रै देशहरूभन्दा अत्यन्त कमजोर भएको कारणले हाम्रो विनिमय दर सधैँ कमजोर रहिरहने, अगाडि हेरेर कुरा हुने न हो, विनिमय दर तय हुने न हो, पछि गएर यो स्टक हेरेर हेर्ने होइन। मेलम्चीको पानी सुचारू भएन भने माथि दुईटा ठुल्ठुला ट्याङ्की राखेर हामी त सुनिश्चित हुन सक्दैनौँ, त्यो त रित्तिन्छ। तपाईँको मेलम्चीको पानी सुचारू हुन्छ कि हुँदैन, एक हप्ता बन्द हुन्छ भन्ने खबर पाउनुभयो भने, त्यो सूचना आयो भने माथि फुल दुईटा ट्याङ्की छ भन्दैमा तपाईँको लाइफ तपाईँको नहुने, अब सरसफाइ को लागि प्रयोग हुने वाटरमा तपाईँको व्यवहार परिवर्तन भइ नै हाल्छ। तपाईँ कमजोर फिल गर्नुहुन्छ, तपाईँ असुरक्षित पानीको हिसाबले असुरक्षित भए चाहिँ विदेशी मुद्राको आर्जनको हिसाब किताबले कमजोर महसुस हुन्छ। त्यसैले सञ्चितलाई हेरेर मात्रै पुग्दैन, यो क्षणिक हो।
हजुरले सञ्चितको पनि कुरा गर्नुभयो। अघि त अरू इकोनोमी इन्टरनल इकोनोमीको पनि बाह्य प्रभावको त्यसको कन्सिक्वेन्सेसको हिसाबले व्याख्या गरिसक्नुभयो। यो अलिकति वित्तीय क्षेत्रमा चाहिँ जाउँ न, जस्तो हामी चाहिँ अहिले एक्सेस लिक्विडिटीको स्थितिमा भनेको त्यसले गर्दा चाहिँ ब्याज दरलाई पनि तल झरिरहेको स्थिति थियो। अहिले चाहिँ अब अलिकति उता ब्लक हुने हो कि रेमिटेन्स जस्तो देखिन्छ, यसले चाहिँ फेरि यता विदेशी विनिमय सञ्चित हुँदै यताको तरलताको स्थितिमा पनि समस्या हुने हो कि भन्ने पनि छ। यही बेलामा चाहिँ फेरि महँगी चाहिँ अलिकति माथि गइरहेको छ र त्यो एभरेजमा नभए पनि एक हिसाबले लोवर रेट हामी चाहिँ जुन ब्याज दर 2.75 पाउँछौँ यो सामान्य बचत खातामा, त्योभन्दा माथि पुगिसकेको छ महँगी। यो महँगी चाहिँ ब्याजदरभन्दा माथि जाँदै गरेको स्थितिलाई चाहिँ अब र अनि यो रेमिटेन्समा पनि अलिकति ब्लक भएको स्थितिमा अबको वित्तीय क्षेत्र चाहिँ कस्तो बन्ला, त्यहाँको ब्याजदर तरलता लगायतको जुन अवस्थाहरू हजुरले कस्तो आकलन गर्नुभएको छ?
यो अर्थतन्त्र यही अवस्थामा सधैँ बसिराख्दैन, सधैँ अधिक तरलताको स्थितिमा रहन सक्दैन। 2 वर्ष भयो नेपाली अर्थतन्त्र अधिक तरलतामा गुज्रिराखेको अवस्था चाहिँ छ। यो सुधार हुन अत्यन्त आवश्यक छ। अब नयाँ सरकार बन्दैछ, यसले सुधारका कदमहरू अगाडि बढायो र कर्जा जाने वातावरण यसले सिर्जना गर्यो, अर्थतन्त्रलाई ट्र्याकमा ल्यायो र सरकारले गर्नुपर्ने कामहरू भटाभट गर्न थाल्यो, पुँजीगत खर्च गर्न थाल्यो, सरकारी संस्थानहरूमा सुधार ल्यायो भन्दा साथमा निजी क्षेत्र पनि अगाडि बढ्छ। त्यसले सरकारले पहिलो एक महिनामा के गर्छ, पहिलो एक हप्तामा के गर्छ, पहिलो दिन के गर्छ, त्यसले त्यो बिहानीले दिउँसो देखाउने हुन्छ। तर अब यो चुनाव नै अर्थतन्त्रको अवस्थाको आधारमा भएको, बेरोजगारीलाई केन्द्रबिन्दुमा भइराखेको, अर्थतन्त्र गतिशील नभएको कारणले, यस्तो म्यान्डेट एउटा पार्टीले दिएको कारणले यो जुन सरकार बन्दैछ, एउटा शक्तिशाली सरकार, यसले मुलुकमा सुशासन ल्याउने काम, सार्वजनिक सेवामा सुधार ल्याउने काम र दोस्रो पुस्ताको सुधार, आर्थिक सुधारलाई केन्द्रबिन्दुमा राखेर आफ्ना कार्यक्रमहरू एक महिनाभित्रै पहिलो हप्तामै ल्याउने पर्ने हुन्छ, ल्याउँछ भन्ने आशा गरौँ। त्यो हुँदा साथमा यो अधिक तरलता त एक दुई महिनामा रित्तिन सक्छ। हामी स्रोतको अभाव भएको मुलुक हो, स्रोत फालाफाल भएको मुलुक पक्कै पनि होइन। बिचमा हामीले केही पनि काम गरेनौँ, न निजी क्षेत्रले काम गर्यो न सरकारले काम गर्यो। सरकारले आफै गर्ने पुँजीगत खर्च पनि लक्ष्यअनुसार गरिराखेको छैन। सार्वजनिक संस्थानहरू सरकारका मातहतमा रहेकाहरू पनि मोरीबन मृत्युतुल्य अवस्थामा रहिराखेको अवस्थामा निजी क्षेत्रले पनि ठुला परियोजनाहरू ल्याउन नसकेको र बिचमा सरकारका नीतिहरू अलिकति भनौँ न कन्फ्लिक्टिङ रहे। अब भनौँ न सन् 2025-35 सम्मको 28,500 मेगावाट जलविद्युत उत्पादन गर्छु भनेर एउटा मार्गचित्र ल्याउने, त्यही सरकारले जलविद्युत ऊर्जा क्षेत्रमा तपाईँको पे एन्ड टेकको प्रावधान ल्याउने, Confusing, लक्ष्य 28,500 10 वर्षभित्र उत्पादन गर्ने हो कि र अहिलेको इनर्जी उत्पादनलाई घटाउने भन्ने नै सरकारको विगतका सरकारहरू अलमल भएर निजी क्षेत्रको लगानी जुन तुलनात्मक लाभ भएको जलविद्युत क्षेत्र थियो, ऊर्जा क्षेत्र थियो, त्यसमा तुषारापात गर्ने काम सरकार आफैले बजेट मार्फत गरेको कारणले त्यतातर्फको लगानी रोकियो र बिचमा धेरै लामो समयसम्म सरकारले पिपिए पनि गरेन।
Take and pay.
पिपिए नगरिकन त निजी क्षेत्रले लगानी गर्न सक्दैन, पे एन्ड टेकको प्रावधान नहटाइकन ब्याङ्कले लगानी गर्न सक्दैन नि। अनि आइपिओ पनि जारी गर्न दिएनन्। आइपिओ रोक्ने, पिपिए रोक्ने, तपाईँ पे एन्ड टेकको प्रावधान ल्याउने, यी जम्मै यी नीतिगत अवरोध सरकार आफैले सिर्जना गरेको कारणले निजी क्षेत्रको लगानी घटेको हो। पहिले निजी क्षेत्रको लगानी जिडिपीको भनौँ न 23-24% हुन्थ्यो भने अहिले 15% मात्रै पुँजी निर्माण भइराखेको छ। यही गतिरोधको कारणले निजी क्षेत्रको लगानी गलत सार्वजनिक नीति अख्तियार गर्दा रोकिएको कारणले अधिक तरलताको स्थिति भएको हो। यी नीतिका सुधारहरू हुँदा साथमा क्रेडिट फ्लो बढ्छ, निजी क्षेत्रको लगानी बढ्छ, अधिक तरलताको जुन समस्या छ, ब्याजदर न्यून हुने जुन समस्या छ, जसले अर्थतन्त्रमा गतिरोधको सङ्केत गर्छ, त्यसमा सुधार आउने हामी ठुलो अपेक्षा गर्न सक्छौँ।
जस्तो अब नयाँ सरकार बन्दैछ, हजुरले यहाँ अहिले धेरै हरेक ठाउँमा चाहिँ अलिकति समस्याहरू छ, यो सरकारले चाहिँ कहाँबाट चाहिँ काम सुरु गर्दा चाहिँ हुन्छ होला? केही सुझाव, केही सबै त दिन नसकेला, केही कहाँबाट सुरु गर्दा हुन्छ, सुझाव के हुन्छ हजुरको?
अब अहिले त दुई तिनवटा सुझावहरू दिइराखेको छु मिडिया मार्फत भन्ने नि हो। सबभन्दा पहिले सरकारको प्रशासन जुस्त तुस्त हुनु पर्यो, भ्रष्टाचारमा जिरो टलरेन्स गर्नु पर्यो र सरकारी प्रोजेक्टहरूलाई गति दिनु पर्यो, स्पिड दिनु पर्यो, गति शक्ति दिनु पर्यो, शक्ति दिनु पर्यो र सरकारी संस्थानहरू निजी क्षेत्रका कम्पनीहरू जस्तै सञ्चालन गरेर आफ्नो क्षेत्र आफूबाट सुधार गर्नु पर्यो नि। निजी क्षेत्रलाई आक्रमण गर्नुभन्दा पनि निजी क्षेत्रले गरिदियोस्, तपाईँ गरिदिनुहोस् भन्दा पहिले आफूले गर्नु पर्यो। त्यसैले सरकारले आफ्नो प्रशासन, आफ्नो भनौँ न सार्वजनिक सेवामा सुधार को थालनी गर्ने हो, सार्वजनिक संस्थानहरूमा सुधार गर्ने हो, पुँजीगत खर्च बढाउने हो, निर्माण क्षेत्रलाई गति दिने हो भने निजी क्षेत्रको लगानी आकर्षित भइहाल्छ, नम्बर 1। नम्बर 2, मलाई के लाग्छ भने आर्थिक सुधारको घोषणा गरि नै हाल्नुपर्छ। दोस्रो पुस्ताको आर्थिक सुधारहरू भनिन्छ नि, कृषिमा वैदेशिक लगानी भित्र्याउने, सेवा क्षेत्र वैदेशिक लगानीको खुल्ला गर्ने। अहिले नेपालमा रोजगारी शैक्षिक रोजगारी बढाउने हो भने त प्रोफेसनल क्षेत्र खुल्ला गर्नु पर्यो। अकाउन्टिङ, अडिटिङ, लिगलका यी परामर्श क्षेत्रलाई वैदेशिक लगानी डेलोइट, पिडब्लुसी होइन, केपिएमजी, अर्नेस्ट यङ जस्ता बिग फोर कम्पनीजहरू भारतले चाहिँ नेपालमा भित्र्याउने हो भने अमेरिकाको शिक्षा स्वास्थ्य क्षेत्रको, ब्याङ्किङ क्षेत्रको ब्याक अफिसको काम, बिजनेस प्रोसेस आउटसोर्सको काम, अरबौँ खरबौँ बराबरको काम अमेरिका, युरोपियन, अस्ट्रेलिया देशहरूबाट नेपालले ल्याउन सक्छ। व्यक्तिगत प्रयास कुनै व्यक्तिले अमेरिका, कुनै अस्ट्रेलियाको 3 लाख 4 लाखको आइटीको काम लिँदैमा तपाईँको प्रोफेसनल क्षेत्रको विकास त हुन सक्दैन, त्यो त क्षणिक हो, त्यो अपवाद हो। त्यसैले ठुलो स्केलमा यो सेवा क्षेत्र को निर्यात बढाउने हो भने, बिपिओ बढाउने हो भने, IT सेक्टरलाई गुल्जार बनाउने हो भने मल्टिनेसनल कम्पनीजहरू भित्र्याउने नीति सरकारले नै रिक्वेस्ट गरेर पिडब्लुसीलाई तपाईँहरू यहाँ आउनुहोस्, डिलोइटले तपाईँ यहाँहरू अफिस खोल्नुहोस्, अर्नेस्ट यङलाई यहाँ तपाईँहरू आउनुहोस्, केपिएमजीलाई आउनुहोस् भनेर रिक्वेस्ट गरेर नेपालमा भित्र्याउनुपर्छ। बल्ल हामी IT पढेकाहरू, लेखा पढेकाहरू, म्यानेजमेन्ट पढेकाहरू, कानुन पढेकाहरूलाई विश्व बजारसित जोड्न सक्छौँ, हाम्रो निर्यात बढ्न सक्छ, समयमा हामी सेवा दिन सक्ने हो भने मागको कुनै कमी छैन। र यो विधि लाखौँ लाख युवालाई स्वदेशमै रोजगारी दिने। अब यो हामीले फिटामा वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा बन्देज लगाएका छौँ। अब यो खुलाउनु पर्यो सरकारले। यही हो दोस्रो पुस्ताको सुधार भनेको, कृषि र सेवा क्षेत्र, कृषि तथा प्रोफेसनल क्षेत्र। यो नखोलिकन नेपाली अर्थतन्त्र गुल्जार हुन सक्दैन, हामी गेनफुल इम्प्लोइमेन्ट पाउन सक्दैनौँ, यसले गति दिन सक्छ। त्यसै गरी यो सरकारले पिपिए खुलाउनुपर्छ, पिपिए खुलाउनुपर्छ, आइपिओ खुलाउनुपर्छ, धितोपत्र बजारलाई सुधार ल्याउनुपर्छ, अनि जलविद्युत क्षेत्र, ऊर्जा क्षेत्रलाई खुल्ला गर्नुपर्ने हुन्छ। यी कुराहरू गर्दा साथमा निजी क्षेत्रको लगानी बढ्छ र ब्याङ्किङ क्षेत्रमा पनि सुधार गर्नुपर्ने हुन्छ, बाफिया पारित गर्नुपर्ने हुन्छ। त्यहाँ अलिकति कन्फ्युजन भइराखेको छ, व्यवसाय गर्ने व्यवसाय गरून्, ब्याङ्क चलाउने ब्याङ्क चलाउनु, दोहोरो चरित्रको खेल सरकारले खेलाउनु हुँदैन। संसदमा बाफिया प्रवेश गरेको छ, त्यो पारित गर्नुपर्छ। दुई तिहाईको सरकार बन्दैछ, उसलाई कुनै आइतबार लाग्दैन, अनि आफ्नो आफ्नो काम गर्छन्, अर्थतन्त्र ट्र्याकमा आउँछ। अहिले हाम्रो बाफिया, नेपाल राष्ट्र ब्याङ्क ऐन, विभिन्न जुन वित्तीय क्षेत्रका कानुनमा अलमलका दोहोरो चरित्रका कुरा गरेकै कारणले यहाँ मानिसहरू खेलिराखेका छन्। अधि तरलताको स्थिति छ, ब्याज दर भोलाटिलिटी भइराखेको छ, कसको कुरा सुन्ने भन्ने कुराहरू भइरहेछ। र नेपाल राष्ट्र ब्याङ्क ऐनमा पनि सुधार गरेर, उचित किसिमको सुधार गरेर यो वित्तीय क्षेत्रलाई गतिशील बनाउनु पर्ने आवश्यकता छ, चुनौती छ। यो सरकारले चाह्यो भने यी कुराहरू हुन सक्छन् अनि अर्थतन्त्र ट्र्याकमा आउँछ, अधिक तरलताको समस्या हुँदैन, अर्थतन्त्र राम्रो अवस्थामा जान सक्छ।
जस्तो अब दुई तिहाईको कुरा पनि गर्नुभयो, लगभग दुई तिहाई नजिकको सरकार छ। दुई तिहाईकै कुरा चाहिँ फेरि योभन्दा अघिल्लो सरकार पनि लगभग त्यही पोजिसनमा थियो, अघिल्लो यो आन्दोलनभन्दा अगाडिको सरकार, अनि त्योभन्दा अगाडि कम्युनिस्ट पार्टीको सरकार पनि लगभग दुई तिहाईकै हाराहारीमा थियो। भनेको पोजिसन त त्यसलाई देखिएन। अब कर्मचारी तन्त्र, न्यायालय, यहाँको अब चाहिँ समाजदेखि लिएर गएर सबै एउटै छ। र अहिले त्यो हुँदै त्यसको बिचमा जुन अहिले जुन नयाँ नेतृत्व चुनिएर आएको छ र जुन पोजिसन लिएर आएको छ, यसमा चाहिँ आशावादी चाहिँ कति हुनुहुन्छ तपाईँ?
म आशावादी छु।
हिजो रामले पनि त्यही गरेको थियो, अबको श्यामले पनि त्यही गर्छ भन्ने त छैन नि। श्याम सुधारेर पनि आउन सकिन्छ। हिजो जे थियो भोलि पनि त्यही हुन्छ भन्ने त छैन नि। त्यसैले त्यस किसिमको हामी निष्कर्षमा अब हिस्ट्री रिपिट हुन्छ भन्ने कुराभन्दा पनि अब सुधार हुन्छ। हामीले धेरै पाठ, हामीले धेरै हन्डर खाएका छौँ, धेरै दुःख पाएका छौँ, धेरै चेतेका छौँ, लर्न गरेका छौँ, सिकेका छौँ। यो नयाँ सिकाइबाट मुलुक अगाडि बढ्छ। नयाँ नेतृत्वले, अहिले जुन जनताले चुनेर पठाएको जुन नेतृत्व छ त्यसले हिजोको मिस्टेक्स, हिजोका गल्तीहरूलाई सच्याएर अगाडि बढ्छ, देश डोर्याउँछ, नेपालीको आकाङ्क्षा पूर्ति गर्छ भन्ने हामीले अनुमान गर्नुपर्छ। त्यसै किसिमको सुझाव दिनुपर्छ। होइन, नकारात्मक कुरा गरेर देश अगाडि बढ्न सक्दैन। आगामी दिन राम्रा हुन्छन्, नेपालको भविष्य राम्रो छ, सम्भावना छ। त्यो सम्भावना को विकास गर्नुको लागि, त्यसलाई यथार्थ बनाउनुको लागि सही किसिमको नेतृत्व, अलिकति भिजन भएको नेतृत्व चाहिन्छ। त्यो अब जनताले त्यस प्रकारको भिजन भएको नेतृत्व पठाएको छ भन्ने कुरामा विश्वास गर्ने हो भने र नयाँ बन्ने सरकारले पनि त्यही लाइनमा काम गर्ने हो भने पक्कै पनि हिजोको भन्दा राम्रो हुन्छ। अब बन्ने सरकारलाई विगतलाई हेरेर विगतकै गल्ती दोहोऱ्याउने छुट कदापि छैन।
हुन्छ, मेरो प्रश्न चाहिँ लगभग सकियो। हजुरलाई अन्त्यमा केही भन्नु छ?
अब मलाई के लाग्छ भने विगतमा थुप्रा कुराहरू जुन गर्नु पर्थ्यो त्यो हुन सकिराखेका छैन। त्यसैले निजी क्षेत्रको विकासको लागि दोस्रो चरणको आर्थिक सुधारका कुराहरू गर्नुपर्छ भनेर मिडिया समेतले सरकारलाई, अब भन्ने सरकारलाई दबाब दिनुपर्छ, सुझाव दिनुपर्छ, यस किसिमको डिस्कोर्सलाई अगाडि बढाउनुपर्छ। कृषि क्षेत्र र सेवा क्षेत्र मैले फेरि दोहोऱ्याएँ, वैदेशिक लगानीको लागि खुल्ला गर्नुपर्छ भन्ने कुरामा हामी सबै एकमत हुने, एउटा सहमतिमा पुग्ने, सरकारलाई त्यही किसिमको सुझाव दिने। राष्ट्रिय पुँजीले मात्रै देश अगाडि बढ्न सक्दैन, विदेशी पुँजी, विदेशी सहयोग, प्रविधि चाहिन्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। त्यही अनुसार देश अगाडि बढाउनुपर्छ। हाम्रो डिस्कोर्स फ्युचरलाई हेरेर हुनुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
Extreme Energy Drink.